साथीहरू, नेपाली महिला क्रिकेट टिमलाई चाहिँ T20 World Cup global qualifier जुन नेपालमा हुँदैछ, त्यसको लागि चाहिँ क्लोज क्याम्पको लागि बोलाइएको छ र जम्मा 20 जना खेलाडी रहेका छन्। नेपाली क्रिकेट टिमको लागि, महिला टिमको लागि एकदमै बिग अपर्च्युनिटी रहेको छ कि घरमै चाहिँ वर्ल्ड कप क्वालिफायर खेल्दैछ, जहाँ 10वटा टिमबाट चारवटा टिम छनोट हुँदैछन् र आफ्नो होम ग्राउन्डमा खेलेर छनोट हुने एउटा ठुलो अवसर रहेको छ। नेपाली महिला क्रिकेट टिमको लागि चाहिँ यसपटक क्यानले पनि विदेशी प्रशिक्षक भारतबाट भित्राइसकेको छ, जो एकदमै अनुभवी प्रशिक्षक पनि रहेका छन्। यसै गरी विभिन्न ट्रेनरहरू पनि प्रदान गरिरहेको छ भने क्लोज क्याम्प पनि स्टार्ट गरिरहेको छ। तर दुःखको कुरा के छ भन्दाखेरि नेपाली क्रिकेट टिमले एकदमै राम्रो स्ट्यान्डर्डका टिमहरूसँग प्रतिस्पर्धा गर्दैछ। जुन हालै नेपालले चाहिँ दिल्ली तथा भारतको विभिन्न स्टेट टिमसँग खेलेर आयो, त्यो प्रदर्शन हेर्दाखेरि एकदमै दुःख लाग्दो रहेको छ, एक खेल पनि जित्न सकेन। आशा गरौँ नेपालले चाहिँ एकदमै राम्रो यो क्लोज क्याम्प अन्तर्गत प्रदर्शन गर्नेछ, ट्रेनिङ गर्नेछ र फिटनेसदेखि लिएर क्याचिङदेखि लिएर जुन रनिङ बिट्विन the wicket छ, सबै कुराहरू सुधार्नेछ र उत्कृष्ट प्रदर्शन गर्दै यसपटक घरमै वर्ल्ड कप क्वालिफाई गर्नेछ। तपाईँहरूलाई के लाग्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।